म त्यो बेला मेरो म मौनता भन्ने गीत सुपर डुपर हिट हुँदा नारायण दाई, म, कुमार बस्नेत, मिरा राणा दिदी, तारा थापा, हामीहरू चाहिँ पूर्वाञ्चल कन्सर्टमा गएको। त्यो घटना पनि सुनाऊ है त एउटा, त्यो होइन, त्यो मैले बाहिर भनेको छैन, तर आज भन्नै पऱ्यो होइन। त्यो अर्को एक दुई ठाउँमा त कुरा गरेको छु मैले त्यो। अनि अब नारायण दाई मोडी मान्छे, म गिटार पनि बेसकन राम्रो बजाउने। अनि नारायण दाईले प्रायः गीतमा आँखा चलीदेखि लिएर मायाको आधारमा धेरैवटा गीतमा गिटार मैले बजाइदिएँ हो। ओम तिमीले आएर बजाऊ है भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो मलाई। अब यो पनि खानुपर्ने। अब त्यो टुरमा चाहिँ उहाँले एक जर्किन रक्सी लानु भएको थियो, एक जर्किनै। अब यत्रो जर्किन भने यहाँ हो त एला, त्यो घरमा बनाएको हुन्छ नि रातो रातो, त्यहाँबाट निकाल्दै खानुपर्ने। अब यहाँ म सुरुवात गरेँ त्यो यो घटना। हामी चाहिँ कहाँ पुग्यौँ भन्दाखेरि त्यो जर्मन मिनी बस थियो त्यो बेलामा, खुब चल्थ्यो नि भक्तपुरको जर्मन मिनी बस। हामीलाई त्यसमा मसँग जाने सुशीला केसी पनि हुनुहुन्थ्यो एनाउन्सरमा, मधु छेत्री पनि थियो गायक, उसलाई पनि लिएर गएको हामीले। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डलले गरेको त्यो बेलामा होइन। उहाँ के अरे दामनमा रोक्यो, दामनमा त त्यो यसरी हिमाल हेर्ने छ त्यहाँ बाइनाकुलर, नानीलाई अलिअलि ठिक ठिक भइसक्नु भएको थियो है। अनि ए उहाँ माथि आऊ भन्नुभयो, त्यो चढ्नुपर्छ नि माथि, त्यहाँ चढेर चाहिँ मजाले हेर्न थाल्नुभयो। म पनि माथि गएँ, अनि त्यहाँ त्यो खाली भएपछि हेर्नुलाई भनेको पछाडिबाट एउटा मान्छे आएर च्याप नानीलाई समायो गर्दनमा। यसो त यत्रो ठुलो मान्छे, भयङ्कर टल। उहाँको हो भन्दाखेरि फेरि नाता मेरै पर्ने परेछ उहाँ, रूपचन्द्र बिष्ट है। कसलाई भनेर यो हेरेको तँ है भनिदिनु भयो उहाँले। कसलाई भनेर हेर्ने, मैले मेरो इच्छाले हेरेको। अब दुईजनाको लडाइँ त्यहाँ अब भयो। अब छुट्याउने म, त्यहाँबाट अरू पनि कुदेर आए सबै हाम्रो कलाकारहरू सबै। होइन काका म ओमबिक्रम बोलेको, को ओमबिक्रम त उहाँले मलाई नि बिर्सिनु भएछ। म फलानु के ए भन्दैछ, अहिले चिने, यसले हेर्न पाउँछ, पैसा तिर्नुपर्छ यसले यहाँ, भने पैसा तिर्नुपर्ने रहेछ त्यहाँ, थाहा छैन कहाँ तिर्छु म भन्ने। ए बाबा त्यहाँ दुईजनाको घमासान फकाइ फकाइ बल्ल बल्ल गाडीमा ल्याएर हामी त्यहाँबाट टाप है। अब यो त बाँकी नै छ कथा, सुरुवात मात्रै हो। त्यहाँबाट राति चाहिँ वीरगन्जमा पुग्यो। भोलि हामी सबैको कार्यक्रम थियो। राति चाहिँ नारायण दाईले के अरे मिरा दिदी र तारा थापाजी चाहिँ उहाँहरू नारायण दाईको कोठामा हुनुहुँदो रहेछ। सुशीला पनि केसी पनि हिरोइन हुनुहुन्थ्यो नि पहिला। उहाँहरू गाना गाउनु थाल्नु भएको रहेछ। मलाई गिटार लिएर आऊ भनेपछि मन जानु पऱ्यो गिटार लिएर। म पनि गएपछि गिटार लिएर गएँ। त्यहाँबाट गाना गाउँदै थिएँ गाउँदै थिएँ, 2 बजिसक्यो राति। जब कि बिहान 7 बजे प्रोग्राम छ हलमा, सिनेमा हलमा। अब त्यो दिउँसो त सिनेमा देखाउनुपर्छ, अब कस्तो होला समय। अब सुत्ने बेला भयो भने हा नगर त भन्छ, अब तँ भन्छ। हा ल ल ल के अब भोलि प्रोग्राम भए हुन्छ ल, हुन्छ भने हुन्छ ल पऱ्यो होइन। त्यहाँ चाहिँ त्यहाँबाट बल्ल बल्ल ल ल ल ल सुत्ने, अब त भएन भनेर 2 बजे सुतेँ। 7 बजे भनेका 9 बजे सुरु भयो प्रोग्राम। 9 बजे सुरु भएपछि त्यहाँ कस्तो विडम्बना भयो भने यो सत्य घटना हो, यसको धेरैजना छन् विटनेस पनि। मैले म मौनता गाउँदाखेरि मैले त्यहाँबाट त यस्तो क्ल्याप आयो। अब नारायण दाईले के गीत गाउँदै हुनुहुन्थ्यो म बिर्सेँ उहाँको गीत, र आप सबैले क्ल्याप गर्दै थियो। त्यो मैले म मौनता गाएपछि त नारायण दाईलाई गेट आउट भनिदियो, गेट आउटै भनिदियो। हामीलाई नै चित्त दुख्यो, त्यो त भएन त्यो सर। मैले भने भाइहरू त्यस्तो तपाईँ गा, तिमीले गाऊ, तिमीले गाऊ म मौनतामा, फेरि वान्स मोर मधेसीहरू धेरै थिए। ए बाबा मलाई त ए नानीलाई त कसलाई छैन गेट आउट भनेको, ल आइज एक एक भने त्यहाँ अब फेरि माइकबाटै लडाइँ गरिदिनु भयो। फेरि बल्ल बल्ल पकाएर लग्यौँ। लगेपछि ममता, मैले 3 चोटि ममता गाउनु परेको थिएँ है। त्यहाँबाट म नानीलाई त मसँग बोल्दै हुन्न भए है, किन होला नानीलाई नबोल, नानीलाई भने क्या गर्नु, त्यतिकै रिसाउनु भयो मसँग। अब त्यो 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 इन्सल्ट फिल भयो कि के भयो, म त टुवा पऱ्यो, म त पुच्छे मान्छे, भर्खर त 23, 24, 25 वर्षको थिएँ म। त्यहाँबाट ल ल भन्यो, त्यहाँबाट हामी विराटनगर पुग्यौँ। विराटनगर पनि एक रात बस्यौँ, कार्यक्रम भव्य भयो। अब भोलि बिहान बल्ट बिहान धरानमा कार्यक्रम थियो, हेर्नुहोस् है 7 बजे, त्यो पनि विराटनगरको त बेलुकै हो। त्यो गरेपछि अब हामी जाने बेला भयो, 2 बजीतिर धरान हिँडेको, बिहान 7 बजे प्रोग्राम। अब म बस्नु पऱ्यो सिटमा, हाम्रो हिरो के अरे के बस्नेत रे, विश्व बस्नेतको भाइ मेरो साथी, विश्व बस्नेतको भाइ पनि मसँग धरान जान्छु भनेर हैरान, लैन त लैन, त्यहाँ सिट मिल्ला यताउता गरेर भित्र गए त ल्याएर मेरो सिटमा त यत्रो मान्छे बसिरहेछ, को को है, नान दाइहरू गफ गरिरहेछ। अनि नान दाइ यो त म नान दाइसँग म हो नि त, पछि तेरो सिट छैन, माथि गएर बस्नु जा भने मलाई माथि रे। ल अब माथि मरिँदैन जाडोले, त्यो जाडो महिनामा, त्यो पनि मधेसको जाडो, त्यो माथि छतमा म जाँदैन। उहाँ को हो भने, उहाँ भने चाहिँ को रहेछ भने फर्स्ट टाइम देखे चतुर्भुज भन्ने को उहाँ हुनुहुन्थ्यो। मान्छे पनि यत्रो, मेरो 2वटा सिट त उहाँले खाइदिनु भयो। अब के गर्ने, अब को जानु त पऱ्यो, के गर्ने, चुप लाएर बसेको छु। अनि कुमार दाइले पनि माथि गएर बसे, एकैछिन त हो नि, एक घन्टामा पुग्छ नि, तपाईँ आउनुहोस् न भन्यो। तिमीलाई भन्यो जाडोले कोही पनि आउन मानेनन्। अनि म र हेम हो उसको नाम, हेम बस्नेत, माथि गएर बसेँ। कुमार दाईको लुगाहरू यसरी चिसोले उहाँहरूको पोकोले छातीमा छेकेर पुग्यौँ। पुगेपछि कस्तो दुःख पाइयो, कुरै नगरौँ त्यो चिसोले। गएपछि नानालाई बोलेको छैन, म पनि बोल्ने कुरा आएन, रिस उठ्यो मलाई पनि होइन। अब त्यो कारण के हो मलाई थाहा छैन। बेलुका फेरि कस्तो समस्या, बिहान फेरि त्यही के अरे के भन्छ यो घाँटीले गर्दा अलिक प्रब्लम भइरहेछ। त्यहाँ 7 बजेको प्रोग्राम त्यहाँ पनि 8 बजे सुरु भयो। ब्रिटिस आर्मीहरू त्यहाँ थियो धेरै, लाउरेहरूको त्यो पुरै त्यो अटोग्राफ लिनेहरू यत्तिकै, मलाई त ओभरै अटोग्राफ लिने त्यो बेलामा गऱ्यो। त्यहाँबाट त्यो लाउरेहरू मसँग न्यु खोज्न आइपुगे। केटीहरू सबै मसँग के भन्छ त्यो अटोग्राफ गराउने, उनीहरूलाई जेलस, तँलाई कुट्छु भन्ने मलाई धारा। यता फेरि अर्को आपत, 5 बजे तँलाई च्यालेन्ज भन्छ मलाई, हेर्नुहोस् खाइ नपाई अब मलाई पो कुट्छु भन्छ त्यहाँ। यता नानीसँग बोलेको छैन म फेरि। सबैजना अब हामी बिस्तारै कलाकारहरू के गर्नु सक्छ र तिनीहरूलाई। नानीको कानमा पुगेछ, नानीलाई बोलेकै छैन। अब च्याट्ट मलाई 5 बजे त्यहाँ मान्छेहरू मलाई न्यु खोज्न आउँदैछन्, राई लिम्बूहरू सब थियो। केटीहरूले अब त्यहाँ अब यो सत्य घटना यो जेलस गरेको मलाई आयो। अब म पनि हिरो हिरो भएर डिङ्गो बुट सुट लगाएर हिरो भएर गएको थिएँ। त्यहाँबाट एकैछिनमा नारायणलाई को आउँछ लु आइज लड्ने भए एक एकजना भने भयो। अब मलाई भने पल्टाने म अब बाहिरबाट पनि मलाई कुट्न आउँदैछ, नानीलाई पनि मलाई कुट्ने भनेपछि त बर्बाद भयो नि त। फेरि कसलाई मैले केही पनि भनेको छैन मैले। म त छक्क परेँ। बाहिर निक्लेँ नानीलाई बसबाट, ल आइज को को आउने, त्यसको नै रिसाएर हाम्रो ममलाई छोएर हेर त ल पर मेरो पो पछि रहेछ त। त्यसो भनेपछि त मेरो त पावरै दुई गुणा भयो त्यहाँबाट त। कसो मजा आयो मलाई त, नानीलाई मेरो पछि रहेछ, ल आऊ त अब को भनेर त्यहाँबाट म पनि फटाफट नभए त गाह्रो हुन्छ नि।
अनि त्यहाँबाट डमर राई एकजना सुब्बा हुनुहुन्थ्यो, के सुब्बा, तिन चारजना त्यहाँको टप मान्छेहरूले मलाई चिन्ने, छोड्न भनेर तिनीहरू गुड बाई गर्न आउँदाखेरि त्यो केटाहरूले परैबाट त्यो डमर राईहरू देखेपछि टाप नभए नानलाई लड्ने भनेर रेडी, त्यो फलामको एउटा के भेट्नु भएको छ त्यो लिएर बस्नु भयो। अत्यन्तै अजबको मान्छे क्या, हँसाउने त्यत्तिकै, जो गरेपछि फेरि त्यस्तै हँसाउने। अनि पछि जनकपुरमा गयौँ, जनकपुरमा पनि कार्यक्रम गरेँ। त्यही एकचोटि फर्स्ट एन्ड लास्ट मेरो नारायण दाइसँग, त्यति हो।